नमस्कार, अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको दोस्रो भागमा यहाँहरूलाई स्वागत छ। नवौं नम्बरको प्रश्नबाट दोस्रो भाग सुरु भएको छ। शिक्षा ऐन 2028 तेस्रो चरण 2030मा कति जिल्लामा लागू भएको थियो? जो चाहिँ 16वटा जिल्लामा लागू भएको थियो। याद गर्नुहोला, शिक्षा ऐन चाहिँ पहिलो चरणमा दुईटा जिल्ला चितवन र कास्कीमा लागू भएको थियो, दोस्रो चरणमा 13वटा जिल्लामा लागू भएको थियो र तेस्रो चरणमा 16वटा जिल्लामा चाहिँ यसरी लागू भएको थियो। दशौं प्रश्न, जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ? जसको सही उत्तर शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख चाहिँ जिल्ला शिक्षा समितिको सदस्य सचिव रहने गर्छ। 11औं प्रश्न, विद्यालयहरूले कसबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ? यो चाहिँ नेपाल सरकारबाट स्वीकृत हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ पाठ्यक्रम बनाउँछ अथवा पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रम तयार गरिसके पछाडि नेपाल सरकारबाट स्वीकृत पाएपछि विद्यालयमा लागू हुन्छ। 12औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा मनोनित सदस्य सङ्ख्या कति छ? 5 जना चाहिँ रहने गर्छन्। सही उत्तर। 13औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिलाई कुन आधारमा विघटन गर्न सकिनेछ? जसको सही उत्तर तोकिए बमोजिमको जिम्मेवारी पुरा गर्न यदि सकेन भने जिल्ला शिक्षा समितिलाई विघटन गर्न सकिनेछ। 14औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार यदि कुनै जिल्ला शिक्षा समिति विघटन भएमा अर्को जिल्ला शिक्षा समिति गठन नभएसम्म कस्तो व्यवस्था गर्ने व्यवस्था रहेको छ? जसको सही उत्तर नेपाल सरकारद्वारा एक अस्थायी समिति गठन गर्न सक्ने व्यवस्था चाहिँ रहेको छ, जो चाहिँ जिल्ला शिक्षा समिति यदि विघटन भएमा चाहिँ अर्को गठन नहुने बेलासम्म नेपाल सरकारद्वारा एक अस्थायी समिति गठन गर्न सक्नेछ। कहिलेकाहीँ यो प्रश्नलाई चाहिँ तपाईँलाई के सोध्छ भने कुनै जिल्ला शिक्षा विघटन भएमा अर्को जिल्ला शिक्षा समिति विघटन नभएसम्म एक अस्थायी समिति गठन कसले गर्छ भनेर पनि सोध्न सक्छ। त्यति बेला तपाईँहरूले नेपाल सरकारले गर्न सक्छ भन्ने थाहा पाउनुहोला। पिडिएफ, अनलाइन फर्म, अनलाइन इक्जामको लागि दिएका नम्बरमा सम्पर्क गर्नुहोस्। निम्न माध्यमिक तहको अनलाइन टेस्ट यही 20 गते, कार्तिक 20 गतेदेखि धमाधम चलिरहेको छ। दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को भाग लिएर हामी फेरि आउनेछौँ, हेर्न नछुटाउनुहोला।